यहाँ पनि हुनुहुन्छ फेरि। यहाँ ऋषि तिवारी सर नमस्कार। छ नि आजको दिनमा एउटै नाम भएको दुईटा मान्छे किन दुई खालको हुन्छ? जनता जान्न चाहन्छ, सिधा बताउनुहोस्। अब हाम्रो ऋषि धमला दाई चाहिँ एसएलसी पास गर्नुभयो कि गर्नु भएन? उहाँले एसएलसी पास गरेपछि सिधै एमए पढ्न खोजेको हेर्दाखेरि पास गरे जस्तो त लाग्दैन, गरे चाहिँ भन्नुहुन्छ फेरि। अब हाम्रो ऋषि सर हुनुहुन्छ, उहाँ अब धमला जतिको हाई स्पिड त सर पढ्न सक्नु भएन। सर चाहिँ एसएलसी पछि आइए पढ्नुभयो, बिए पढ्नुभयो, एमए पढ्नुभयो, बिस्तारो पढ्नुभयो, तर धमला सर भनेको चाहिँ एकदम फास्ट, नेपालमा सबभन्दा खतरा मान्छे भनेको ऋषि धमला। र ऋषि धमलाको कुरा सुनेपछि नि नानी हो, तिमीहरू यति छाडा रहेछौ नि, किनभने जनता त यिनीहरू नै जान्न चाहन्छन् ज्योति मगर। ए हो रहेछ। त्यस पछाडिको नभनिकन यिनीहरूले मन धेरै ह्यान्डसम हुनु पनि गाह्रो छ हौ, हल्ले समेत आँखा झिम्याउँछ। तर खास म यतिको ह्यान्डसम त मान्छे होइन। आज चाहिँ मेरो भोइस युनिभर्स भन्ने प्रोग्राम छ, त्यसको सुटिङको लागि जानुपर्ने छ, त्यही भएर यतिको बनिदिएको हो। अब तपाईँहरूको माछा जालमा पर्नेवाला छैन, मोबाइल सबैले खल्तीमा राख्नुहोस्। यो मोबाइल यत्रो किन बनाएको थाहा छ? कुनै पनि मोबाइल खल्तीभन्दा ठुलो किन हुँदैन? किनभने मोबाइल खल्तीमा हाल्नलाई बनाएको हो, हातमा राख्नलाई होइन। Got it? ल झार्नुहोस्। आमामा, कस्तो हेर्छ भाइ, यस्तो गरिदिएपछि त देख्दैन जस्तो लागेको। ए बेला कर, कमेडियनलाई झुक्क्याउन बहुत गाह्रो छ। यो देशका नेताहरूले त झुक्क्याउन सकेका छैनन्, तपाईँ को हो? Who are you? फेरि भोलि तपाईँले हिसे who are you भनेर आशिका दिदीलाई नसम्झाउनु होला फेरि। यो देशमा त खतरा मान्छे भनेको कि ऋषि धमला हो कि आशिका तामाङ हो। आजभोलि त मान्छे टोइलेट जाँदा प्रत्येकचोटि आशिका तामाङलाई सम्झिन्छ। कहिलेकाहीँ गाडीमा ट्राभल गरिरहेको बेला हुन्छ, त्यो बेलामा जहिले मान्छेले सम्झिने हो आशिका तामाङ। टोइलेट जानु पर्यो गाडी रोक्नुहोस् भन्दैन, सर एकछिन हामी आशिका तामाङलाई स्मरण गर्ने हो कि? कस्तो भलाद्मी भाषा हेर्नु न। कतै साँच्चैको टोइलेट भेटियो भने ढुक्कले सम्झिन्छ, thank God toilet भेटियो र आशिका तामाङले केही टेन्सन गरेन। भेटिएन भने पनि फेरि thank God धन्न आशिका तामाङ आइपुगेन। आजभोलि त जहाँसुकै आत्मा छिर्छ नि त,